हेलो, गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ म शान्ति कुँवरको भ्लग्समा। अनि हजुरहरू सामु चाहिँ आज मैले एउटा सानो कम्पनीको भ्लग बनाउँदैछु, हेर्नुहोला आज मेरो कम्पनीको भ्लग। साथीहरूसँगको मेरो आज ड्युटी टाइममा कस्तो कस्तो हुन्छ मेरो आज चाहिँ म आज हजुरहरू सामु एउटा सानो भ्लग लिएर आउँछु, हेरिदिनु होला, माया गरिदिनु होला। अनि हाम्रो पोखरामा चाहिँ अहिले बिहान पानी पऱ्यो, अनि अहिले चाहिँ घाम लाग्न लाग्न लाग्छ। अब म ड्युटी जाँदैछु, म ड्युटी जाँदैछु, तयार हुँदैछु, हेर्नु होला। अनि हाम्रो यहाँ चाहिँ धानबारी हेर्नु त, धान कस्तो राम्रो भएछ, हरियाली एकदम रमाइलो भएछ। तिर चाहिँ हेर्नुहोस् है साथीहरू, यहाँ हाम्रो साथीहरू यहाँ आउँदै हुनुहुन्छ, यहाँ छाता ओढेर मनुको पसिना यहाँ देखाइदिनु पऱ्यो। ल हेर्नुहोस् ल, खै यता अलि त देखाउनु, अलिक देखेन। ओ ए लक्ष्मी, यहाँ दिदी, सरिता दिदी, हाम्रो यहाँ मगनी दिदी, यहीँ मोमो अब प्याक गर्दैछौँ हामी चाहिँ। यहाँ चाहिँ मिसिन बिग्रेर बसेको अवस्था फाङलाङ छ। मनु म्यामले यहाँ पिठो दिँदै हुनुहुन्छ। मनु म्याम। हाम्रो चाहिँ सेफाली यसरी बनाइन्छ है साथीहरू, सेफाली अर्डर लिन आउनु होला। सेफाली मगनी दिदीले चुन्डी भिरेर सेफाली बनाउँदैछ
गर्मीमा।
मैले पनि यहाँ सेफाली बनाउँदैछु, हेर्नु यी मैले बनाएको। अनि हाम्रो यहाँ चाहिँ सेफाली लिन आउनु होला, जम्मा 30 रुपियाँ हो साथीहरू। यसरी सेफाली बनाइन्छ। प्रियङ्का चौकबाट सेफाली बनाउँदैछु भन। अनि हाम्रो यहाँ सेफाली चाहिँ यहाँ कतिवटा भने 20वटा रेडी भयो, अझै 40वटा बनाउन
हाम्रो मनु म्यामले यहाँ मस्यौरा पेल्दै हुनुहुन्छ।
अलिक टाढाबाट गर न।
हाम्रो मनु म्यामले मेहनत गर्दै हुनुहुन्छ।
किमाको लागि मसौरा सोयाबिनबाट।
हाम्रो दिदीहरू मोमो बनाउँदै हुनुहुन्छ, सेफाली बनाउँदै हुनुहुन्छ।
बुवा यहाँ सेफाली बनाउन लाउनु भएको छ। साउ बुवा हो तर काम बेसनी गर्नुहुन्छ। सेफा कस्तो राम्रो छ। 30 रुपियाँ यति ठुलो सेफालीलाई 30 रुपियाँ। कस्तो रमाइलो छ कम्पनी।
ल मलाई चाहिँ सेफाली दिँदैछु।
ल यी सेफाली कति धेरै बन्छ हाम्रो।
मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है साथीहरू। शान्ति कुँवर भ्लग्सलाई हेरिदिनु होला, माया गरिदिनु होला।
सबैले हात हल्लाइदिनु होला, कस्तो दामी देखिएछ यताबाट। हाम्रो मन्जु दिदी के छ हालखबर? के भन्ने रे यहाँ शान्ति दिदीको ब्लगमा तपाईँले?
के अरे मेरो भ्लगमा मेरो जस्तो है, अहिले शान्ति कुँवर छ है।
के मलाई देखाउ के
हाम्रो मनु दिदीले किमा मोल्दै हुनुहुन्छ।
ल साथीहरू, अब हाम्रो चाहिँ मोमो बनाउँदा बनाउँदा किमा पनि सिद्धियो। अब हाम्रो किमा तयारी हुँदैछ। अब हामी चाहिँ अहिले पछि किमा तयारी भएपछि बनाउँछौँ। लाउनु मन त्यो भर्नु है। हाम्रो यहाँ घाम यस्तो लागेको ल हेर्नुहोस्।
कस्तो दामी देखिएको है पछाडि।
पछाडिबाट खिच्ने हो क्या मोबाइल। कस्तो घाम छ हेर्नु। हाम्रो यो चाहिँ टिनको छाना मुनि हो। हामीलाई यति गर्मी हुन्छ, यति गर्मी हुन्छ, कुरा गरेर साध्य छैन। हेर्नुहोस् हाम्रो वरिपरिको हरियाली, कम्पनी वरिपरिको वातावरण हेर्नु होला। ल साथीहरू, यो आज हाम्रो चाहिँ यहाँ खाजा चाउमिन छ, चाउमिन यहाँ खाँदैछ।
खुर्सानी छैन त, खुर्सानी छ लक्ष्मी।
चाउमिन खान आउनु यिनीहरू। हाम्रो चाहिँ खाजा खाने टाइम हुँदैछ। सरिता दिदी कहाँ बस्नुहुन्छ त है? ठाउँै छैन। बिरालो हटाइदिनु पर्यो। म्याउ कता गयो ल? खोइ आऊ भने।
मेरो चाउमिन सेलायो,
बुवाले खाने होइन?
खान्न म त।
म त हरियो खुर्सानी थापेको त।
हरियो खुर्सानी भनेर थापेको त हरियो पो सुकेको पो पऱ्यो हो। भोक लाग्यो मान्छेले गम गम खाऊ त। को कोले कसरी खान्छ भनेर हेर्नुहोस् है।
उसो रहेछ कि
ओछ्या रहेछ चना।
साह्रो साह्रो साह्रो।
म नि खाजा खाएँ साथीहरू। यो अचिलो ओ मगनी दिदी हराएको।
किन सस नहालेको? मलाई त ठिकै लाग्छ सस। शान्तिले नै हाल्नु
हाम्रो यहाँ साथीहरू चाहिँ यहाँ लुक्दैछन्। ऊ आऊ मगन दिदी लुक्नु भयो।
कताबाट हरियो खोर्सानी देखेको
यही
छैन मलाई त।
उता बस।
देखेको डर लाग्यो।
के?
सिधा गरेको मैले।
खै कस्तो चाहिँ भेषण चम्चा देखाउ त। यस्तो है हेर्नु नि, अब चाउमिनमा यस्तो सुकिया खोर्सानी कसले खान्छ साथीहरू? ल भन्नु त, कमेन्ट गर्नु त।
खान्छु यता हेर्नु देखाउनु पिरो भयो।
ल तिमी खाऊ न यहाँ।
आउनु।
नुन लगाएको साथीहरू हुन्छ केही हुने क्या साथीहरू, यो गर्मी हो के, यस्तो गर्मीमा होइन यस्तो गर्नुपर्छ, यस्तो पसिनाले यसरी पुर्न पऱ्यो होइन त।
आउनु लक्ष्मी बस यहाँ।
यहाँ अचार हुन्थ्यो भने
राम्रो
गएर ल्याउँछु
100 रुपियाँ किनेर।
ठाउँ पाएन बस्नु। यस्तो खुर्सानी खाने हो साथी। अनि
तपाईँलाई यो ठाउँमा यो कुर्सीमा बस्न तपाईँलाई राम्रो हुन्न क्या अहिले तपाईँमा।
नमिठो भयो भने मिठो मानिँदै खाऊ, भोक लाग्छ होला।
चाउमिन अड्क्यो भाइ, चाउमिन अड्केको।
भएको नि भएर भाइ।
चना त बिहानको थोरै हाल्दैछ।
सिँगनारी न।
आजको हाम्रो
ल छिम तिमी कहाँ छ त? कस्तो भयो अरे मनु कमेन्ट गर्नु त आजको खाजा।
एकदम मिठो।
चाउमिन र मोमो बाहेक कसलाई मिठो लाग्दैन र?
दिदी बनाउनु भएको एकदम मिठो भयो
हिजो बनाएको सबभन्दा मैले आएदेखिबाट
दिदी। तर खाजा यहाँ त नमकै भयो है अब।
होइन तर एकदम मिठो थियो क्या चना।
हिजो मम्मीले बनाएको खाजा सबभन्दा मिठो हिजो। भगवान् म त घर नि खान आएन।
यो हेर्नु
आजमा कति मिठो के दिनुभयो र मम्मी भन्छ छोराले नि छोरीले नि। मैले सुक्खा बनाउँछु कुरो, त्यही भएर मिठो हुन्न।
मिठो भयो कि
खाएन मलाई खानु
उसले कस्तो
होइन स्वास्थ्यको लागि यस्तै ठिक हो क्या, सुक्खै ठिक हो क्या होइन त, यो सुक्खै ठिक हो नि त यो स्वास्थ्यको लागि।
मैले तेल धेरै हालिदिन्छु कि के खान्छु खानु
ल हेर्नुहोस् गाइस,
भालेलाई पोथीलाई 1500, भालेलाई 3000 होइन त 2000 हो।
ल आइज यहाँ
बिरालो नि छ म्याउरे।
बिरालो बिरालो पनि छ भन्दाखेरि मलाई देखाउनु
ल हेलो साथीहरू, आज हामी चाहिँ यहाँ कम्पनीबाट छुटेर हिँड्दैछौँ है। अनि हाम्रो चाहिँ यहाँ भाइरल रोड हेर्नुहोस् होला।
कस्तो दामी लाग्यो भाइ बाटो, हरियाली भएर कि
अनि ल हेर यस्तो हरियाली छ, ए कति रमाइलो छ है
हल्का लैजान न हल्का हो त्यसरी नहल्लै।
हल्का। ल हेर्नु साथीहरू त्यता हेर्नुहुन्छ, हेर्नु त्यता, हामी यता। ल हेर्नु मगनी दिदी चाहिँ छुटिसक्नु भयो, माथिबाट गइसक्नु भयो। हामी चाहिँ आज नयाँ उता पारिपट्टिबाट हिँड्थ्यौँ नि त, पहिला चाहिँ हामी यता उता पारिपट्टिबाट जान्थ्यौँ, अहिले चाहिँ हामी यहाँ वारिपट्टिबाट आएको छौँ। के भयो अरे? ल
होइन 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 के
ए साथीहरू, यो हाम्रो चाहिँ यहाँ साथीहरू न्युरो देखेर सबै छक्क परेछन्। ल न्युरो ए यहाँ भनेर न्युरो टिप्नु जाने हो।
आएन।
ल हेर, हात छिराएको सकि नसकी। आमामामामामा,
म यहाँ यसरी हालेको मिलेन।
ए मन्जुको हात त पस्यो।
के खाने न्युरो टिप्नलाई? ल
अलि देखाउनु न यता।
ए न्युरो हेर्नु साथीहरू, तपाईँहरूले यस्तो न्युरो खान्छ कि खाँदैन कमेन्ट गर्नु त। के न्युरो हो यो? देखाइदिनु मन्जु दिदी।
पानी न्युरो।
यो न्युरो ल, यो न्युरोको चाहिँ कमेन्ट गर्नु होला।
पानी न्युरो यति मात्रै हो, म टिप्न यहाँ मात्रै ऊ त्यहाँ हेरेर के गर्ने क्या, हात त गएन।
ऊ त्यो हेर्नु झन् कत्रो बडे मान्छेको दिदी। हात
ए भगवान्, यस्तो सकेस नगर त, तिमीहरूले सक्दैन यो। खै
हेर्नु न कति राम्रो हो।
हेर न, यहाँ न्युरो देखेर छक परेछन् है साथीहरू। यहाँ एयरपोर्ट हो, अनि एयरपोर्टको छेउछेउ हो। यिनीहरू चाहिँ न्युरो टिप्ने भनेर सबै साथीहरू चाहिँ न्युरो खोज्दै बसेछन्।
मेरो एक मुठी।
हजुर, एक मुठी पाँचवटा चारवटा।
मेरो एक मुठी। चारवटा। यता आउन। लट्ठी आएन, लट्ठी ल्याउँथ्यो होला है।
न्युरो
आइज न्युरो आइज।
यहाँ देखाउनु। यता आउन न्युरो। आऊ। मान्छेले नि के
ए भगवान्, न्युरो देखेर छक्कै पर्। हामी चाहिँ निराजन चोक आइपुग्न लाग्यौँ है साथीहरू। बाई, ल बाई मनु दिदी, दिदी बाई। ल हामी चाहिँ गयौँ है मनु यता नु। ल हामी चाहिँ गयौँ है साथीहरू। ल साथीहरू, अब हामी पनि यहाँ निराजन चोक आइपुग्यौँ। प्रिया बहिनी त्यतातिर अगाडि अगाडि हिँड्दैछन्। अनि साथीहरू, मेरो शान्ति कुँवर च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै, धेरै धेरै माया गरिदिनु होला भन्दै आजको सानो भ्लग चाहिँ यहीँ अन्त्य गर्दछु। Bye bye.